एक्सन।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। हामी हजुरहरूमा निकै नै डरलाग्दा रहस्यमय र अलौकिक घटनाको साथमा प्रस्तुत हुने गर्छौँ। हाम्रा घटनाहरू निकै नै डरलाग्दा हुन्छन्, रहस्यमय हुन्छन्, जुन चाहिँ हजुरहरूलाई सुन्नलाई निकै नै मजा लाग्ने गर्छ। त्यस्तै आज पनि एउटा निकै नै मजेदार रोचक घटनाको साथमा उपस्थित हुनुभएको छ हाम्रो traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम कुशल मङ्गलै छ भन्नु पऱ्यो। अनि तपाईँको सुनाउनुहोस्।
मेरो पनि एकदमै कुशल मङ्गल नै छ होइन।
हजुर
अनि के छ त तपाईँको त ट्रेकिङ जाने अब यो समय आयो होइन, के छ त यसपालि, के प्लान स्लान के छ कि के छ?
हजुर। यसपालि म अब चाँडै नै डोल्पा जाँदैछु।
हजुर हजुर,
सो डोल्पामा पनि मैले अब चिनेको त्यहाँका मान्छेहरू हुनुहुन्छ। सो उहाँहरूले पनि हामीलाई कथावस्तु दिन्छु भन्नुभएको छ। सो त्यो कथालाई पनि होइन सँगसँगै अब सधैँ चाहिँ अब आफ्नो त कामै घुम्ने, सो घुमेर पनि आउने र सँगसँगै कथाहरू पनि हाम्रो दर्शकहरूको लागि रोचक रोचक अझ होइन डरलाग्दो अझ अलौकिक कथाहरू ल्याउने चाहिँ मेरो प्रयास जारी छ भनौँ न।
एकदमै एकदमै जे होस् तपाईँले हरेकचोटि घुमेर होइन फर्किँदाखेरि जे होस् रहस्यमय डरलाग्दो मौलिक घटनाहरू लिएर आउनुहुन्छ, जसले चाहिँ हाम्रो दर्शकहरूलाई छुने गरेको छ होइन। आशा गर्छु कि यसपालिको तपाईँको भ्रमणमा पनि होइन यस्तै नै तपाईँको अब भ्रमण रोमाञ्चक नै होस्, तर केही अब होइन रोचक डरलाग्दा घटनाहरू पनि सङ्कलन गरेर ल्याउनु भयो भने हाम्रो दर्शक श्रोताहरूलाई त निकै नै राम्रो खुराक हुन्छ भनौँ न होइन।
हजुर, धन्यवाद। हजुर हुन्छ, पक्कै पनि। हजुर हजुर।
अनि के छ त आज चाहिँ हामीसित घटना, डरलाग्दा घटनाहरू?
आज चाहिँ मसँग एउटा अलिकति अलौकिक नै खालको एउटा घटना छ भन्नु पऱ्यो होइन। एउटा चाहिँ अब हाम्रो दर्शकले नै हामीलाई पठाउनु भएको एउटा घटना, जुन चाहिँ यो हाम्रो तपाईँको मोहनी सम्बन्धी एउटा चाहिँ जुन चाहिँ मोहनी कसैलाई लाउँदाखेरिको एउटा परिणाम होइन, जुन भोगाई एउटा त्यस्तो खालको चाहिँ एउटा घटना छ, त्यही नै प्रस्तुत गर्न चाहन्छु।
मोहनी, हजुर, एकदमै एकदमै सुन्दाखेरि नै एउटा निकै नै रोचक होला जस्तो छ यो घटना होइन।
हजुर
आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि एउटा सुनेको मजा आओस्।
हजुर हुन्छ।
सुरु गरौँ न त है त।
भन्ने गरिन्छ नि, तपाईँको एकतर्फी माया भनेको चाहिँ एकदम घातक हुन्छ होइन। त्यो बेलैमा कसैलाई चाहिँ अब भन्न सकिएन भने त्यसको परिणाम भनेको चाहिँ एकदम ठुलो होइन, विकराल पनि लिन सक्छ। त्यस्तै नै आज हामीलाई पठाउनु भएको एकजना श्रोता हुनुहुन्छ जसको नाम चाहिँ अमन हो होइन। उहाँले चाहिँ यो घटना चाहिँ हामीलाई सामाकोशीबाट पठाउँदै हुनुहुन्छ। यो घटना चाहिँ उहाँकै जीवनमा घटिएको घटना हो होइन। त्यतिखेर चाहिँ उहाँ चाहिँ स्कुल पढ्ने बेलामा चाहिँ उहाँको चाहिँ एकजनासँग चाहिँ वान साइड लभ परेको रहेछ क्या होइन। अनि उहाँ चाहिँ जोसँग वान साइड लभ पर्नुभयो उहाँको नाम चाहिँ रोशनी। रोशनीजी र उहाँ चाहिँ स्कुलदेखि नै सँगै पढ्ने होइन। अनि स्कुलदेखि अब स्कुल लाइफ सिद्धिसकेपछि चाहिँ अब तपाईँको कलेज पढ्ने बेलामा होइन, अनि कलेज पढ्ने बेलामा पनि उहाँहरू चाहिँ एउटै कलेज पढ्न थाल्नुभयो होइन। अनि यसरी नै समयहरू चाहिँ बित्दै थियो। तर अमनजीलाई चाहिँ अब रोशनीजीसँग चाहिँ एकदम एकतर्फी माया चाहिँ एकदम गाढा बसिसकेको थियो। उहाँहरू चाहिँ अब कलेजसम्म पुग्दासम्म चाहिँ अब एक अर्का बिच चाहिँ सबै कुराहरू सेयरिङ भइसकेको थियो क्या। एउटा सेयरिङ नगरेको कुरा भने सिर्फ उहाँले चाहिँ अब माया गर्ने कुरा मात्र चाहिँ भन्नुभएको थिएन होइन। अब उहाँलाई चाहिँ के पनि लाग्थ्यो भन्दाखेरि चाहिँ अब हरेक माया प्रेममा चाहिँ अब तपाईँको भन्नै पर्छ भन्ने चाहिँ उहाँलाई लाग्दैन थियो क्या। किनकि अब सबै कुरा सँगै होइन, यत्रो सबै कुरा बुझिसकेपछि त उसले पक्कै पनि बुझ्छ भन्ने त हुन्छ नि त। उहाँलाई त्यस्तै लागिरहेको रहेछ। समय त्यसरी नै बित्दै थियो। अनि निकै समयसम्म पनि अब के अरे अब आफ्नो मायाको प्रस्ताव नराखिसकेपछि चाहिँ उहाँलाई चाहिँ कता कता डाउट हुन थालेछ क्या, न मैले अब भन्नै पर्छ कि भन्ने पनि भएछ। एक दिन चाहिँ बिहानै रोशनीजीको चाहिँ अमनजीलाई चाहिँ कल आयो। अनि कल आइसकेपछि चाहिँ अब अमनजीलाई चाहिँ रोशनीजीले चाहिँ मलाई चाहिँ अब तिमीलाई चाहिँ एकदम एउटा इम्पोर्टेन्ट कुरा छ तिमीलाई भन्न, त्यही भएर हामी रेगुलर भेट्ने क्याफेमा आऊ है त मलाई भेट्न भनेर चाहिँ रोशनीजीले भन्नुभएछ। अनि अमनजीलाई चाहिँ के लागेछ भन्दाखेरि उसलाई चाहिँ पक्कै पनि उसले चाहिँ आज मलाई प्रपोज हान्दैछ भन्ने चाहिँ उहाँलाई चाहिँ लागेछ। बरु उसले मलाई भन्नुभन्दा अगाडि म नै उसलाई भन्छु भनेर चाहिँ उहाँले चाहिँ आफ्नै होइन आफूले नै त्यस्तै प्लान बनाउनु भएछ। अनि रोशनीजीलाई भेट्न जानको लागि चाहिँ उहाँले अब फुलको गुच्चा लिएर होइन अब आज चाहिँ म प्रेम प्रस्ताव राख्छु, किनकि स्कुलदेखि भेटेको साथी सबै कुरा सबै ऊ भइसकेपछि त उसलाई त अब उसले भन्नुभन्दा अगाडि नै म भन्छु भन्ने भइहाल्यो। अनि त्यो भएर उहाँले चाहिँ त्यो क्याफेमा उहाँ रोशनीजीलाई चाहिँ कुरेर बस्नु भएको थियो। अनि रोशनीजी पनि आउनुभयो, दुईजना बस्नुभयो। अनि त्यसपछि रोशनीजी चाहिँ एक्साइटेड हुँदै होइन अमनजीलाई भन्नुभयो क्या, तिमीले नि मलाई एउटा कुरा भन्छु भनेको छौ, म पनि तिमीलाई आज एउटा कुरा भन्न चाहन्छु, तिमी भन्ने कि म भन्ने भनेर चाहिँ उहाँहरू भन्न थाले। चाहिँ अमनजीलाई चाहिँ उसले भन्नुभन्दा अगाडि बरु मै भन्छु भन्ने भएर चाहिँ उसले पहिला चाहिँ म भन्छु अनि तिमी भन्नु नि भनेर चाहिँ अमनजीले भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ अमनजीले चाहिँ हुन्छ नि त म भन्छु भनेपछि अमनजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब हामी यत्रो स्कुल टाइमदेखि कलेजसम्म होइन आजको दिनसम्म हामी सँगै छौँ होइन, सँगै उ गरिरहेको छौँ, म चाहिँ तिमीलाई एकदम मन पराउँछु, पहिलादेखि नै मन पराउँथेँ, तिमी जहाँ जहाँ पढ्छौ म पनि त्यहाँ पढ्नुको कारण एउटा यो पनि हो, किनकि म तिमीलाई एकदम धेरै चाहन्छु, माया गर्छु भन्ने कुराहरू राख्नुभयो कि। त्यो सुन्ने बित्तिकै रोशनीजी त एकछिन अक्क न बक्क भए जस्तो हुनुभयो क्या। उहाँले केही जवाफ दिनै सक्नु भएन नि, उहाँ त अब के भन्दैछ भने जस्तो भावले पो हेर्न थाल्नुभयो। अनि त्यो भइसकेपछि चाहिँ अमनजीलाई चाहिँ के लागेछ भन्दाखेरि मैले नराम्रो कुरा त गराएन, उसलाई पनि त्यो त भएको होला, उसले त किन यस्तो तरिकाले मलाई हेर्दैछ जस्तो लाग्न थालेछ। अनि रोशनीजीले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमी मेरो एउटा एकदम असल साथी मात्रै हौ होइन, हामी एउटा असल मित्र मात्रै हुन सक्छौँ, तर हामी कपाल हुन सक्दैनौँ होइन, कुनै हामी एउटा जोडी हुन सक्दैनौँ, मैले त्यस्तो रूपले तिमीलाई हेरेकै छैन होइन। त्यो कुरा अब जुन कुरा आज तिमीले मलाई गर्यौ यो कुरा तिमीले कि त पहिल्यै भन्नुपर्थ्यो मलाई होइन, पहिला स्कुल हुँदा तिमीसँग समय थियो, कलेज पढ्दाखेरिसम्म समय थियो होइन, तर आज तिमीले भनिरहेको छौ तर म यो जुन तिम्रो प्रपोजल छ म त्यो प्रपोजललाई चाहिँ एक्सेप्ट गर्न सक्दिनँ भन्ने कुराहरू गर्नुभयो। त्यो भएपछि चाहिँ अमनजीलाई चाहिँ एकदम घात भए जस्तो भयो क्या, किनकि उहाँ स्कुलदेखि कलेजसम्म उहाँको लागि नै त्यही ठाउँ पढ्नु भएको थियो क्या। अनि उहाँलाई चाहिँ के लाग्थ्यो, त्यो एउटा उहाँहरूको एउटा राम्रो फ्रेन्डसिप थियो, त्यो फ्रेन्डसिपलाई नै उहाँले चाहिँ माया भनेर चाहिँ सम्झिरहनु भएको थियो। अनि अमनजीलाई चाहिँ अब अलिकति घात भयो। अनि अमनजीले चाहिँ के भन्नुभयो भने के तिमी मलाई माया गर्दैनौ र भनेर चाहिँ सोध्नुभयो। अनि रोशनीजीले नै माया चाहिँ म तिमीलाई नगर्ने होइन, माया चाहिँ म गर्छु तर साथीकै रूपले मात्र गर्छु, त्योभन्दा माथि चाहिँ म तिमीसँग चाहिँ त्यसरी माया गर्न चाहिँ सक्दिनँ भन्ने कुराहरू गर्नुभयो। अनि त्यो भइसकेपछि आज चाहिँ तिमीले मलाई जुन तिम्रो कुरा यही रहेछ त्यही भएर तिमीले मलाई भन्यौ, तर म चाहिँ एक्सेप्ट गर्न सक्दिनँ, आफ्नो मनलाई सम्हाल, खास चाहिँ मैले तिमीलाई आज भेट्न बोलाउनुको कारण चाहिँ अर्कै छ भनेर भन्नुभयो क्या। के हो अर्को कारण भन्दाखेरि चाहिँ अब मेरो चाँडै नै बिहे हुँदैछ, मेरो बिहाको कार्ड चाहिँ मैले फर्स्ट चाहिँ तिमीलाई दिन्छु भनेर लिएर आएको थिएँ होइन, किनकि अब यो मेरो तिमी त मेरो अब स्कुलदेखि होइन कलेजसम्म आजको दिनसम्म तिमी मेरो साथी हौ भनेर फर्स्ट कार्ड मैले तिमीलाई नै बाँड्छु भनेर मात्र म आएको थिएँ आज यहाँ। आज तिमीले यो गरिदियौ होइन, यस्तो भन्यौ, अब म यो चाहिँ अलिकति स्वीकार्य हुँदैन भनेर अलिकति उहाँलाई चाहिँ सम्झाएर चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ छुट्टिनु भयो क्या। तर अमनजीलाई चाहिँ अब त्यो कुराले चाहिँ एकदम नै टेन्सन दियो होइन, उहाँलाई चाहिँ एकदम गाह्रो भयो त्यो कुराले। अनि अब एक तरिकाले चाहिँ उहाँलाई चाहिँ अब बाँच्नुको त अर्थै छैन जस्तो पनि हुन थाल्यो कि अब आफूले मन पराएको केटी हो त अब बिहा हुन लागिरहेछ भनेर त्यही माथि आफूले कार्ड पाउँदा त एकदम छानाबाटै खसे जस्तो हुनुभयो होला सायद, उहाँलाई एकदम गाह्रो भयो त्यो कुराले होइन। अनि उहाँले चाहिँ यही कुरा चाहिँ आफ्नो अर्को एकजना केटा साथी होइन, छिरिङ भन्ने एउटा साथी थियो उहाँको, उहाँलाई सेयर गर्नुभएको रहेछ क्या। मैले यत्रो वर्षसम्म उसको लागि चाहिँ अब होइन मैले त्यागेँ, मैले यो ठाउँमा पढेँ, उसँग गरेँ, हामीसँगै यत्रो हाम्रो मित्र थियो, तर उसले मलाई एउटा साथीको रूपले मात्र हेरी भने अब म त उसलाई एकदम चाहन्छु होइन, अब उसको त बिहे पनि यही 25 दिनभित्रमा अब बिहे हुँदैछ होइन, अब के गर्ने, म त एकदम मलाई त बाँच्नै मन लाग्न छाड्यो भन्ने जस्तो कुरा गरेपछि चाहिँ छिरिङजीले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि ए यस्तो सानोतिनो कुरामा किन चिन्ता गर्ने होइन, मेरो घरतिर एकजना राम्रो गुरु हुनुहुन्छ, उहाँ गुरुले चाहिँ मोहनी लागेकोहरूलाई चाहिँ उतारिदिने, मोहनी लगाइदिने यस्तो कामहरू पनि गर्न सक्नुहुन्छ, नगएर एकचोटि त्यहाँ गर्ने कि मोहनी लगाइदिउँ होइन। मोहनी त अब अलिक दिनमा त एकैछिनमा हुन्छ पनि, चाँडो हुने कुरा त होला नि, अब एक दिनमै छुट्छ भने एक दिन त लाग्छ पनि त भन्ने चाहिँ उहाँले चाहिँ छिरिङजीले चाहिँ अमनजीलाई भन्नुभयो। अनि अमनजीलाई चाहिँ अलिकति पत्यार लागेको थिएन क्या यो कुरामा, यस्तो पनि हुन्छ त, कसैलाई मोहनी लगाएर लाग्ने पनि हुन्छ त कहीँ भन्ने चाहिँ कता कता उहाँलाई चाहिँ अब त्यो भयो। तर अब ऊ आफ्नो नभइसकेपछि त त्यसमा पनि विश्वास लाग्छ नि त। अनि उहाँले हुन्छ नि त ल एकचोटि बुझौँ जाउँ होइन, नभइहाल्छ कि, अब छिरिङजीले नै चिन्ता नगर जाउँ त्यहाँनिर गरिसकेपछि उहाँले चाहिँ पक्कै मोहनी लगाइदिनुहुन्छ, 25 दिनभन्दा अगाडि तेरो बिहे भनेर चाहिँ उहाँलाई चाहिँ फकाउनु भयो भनौँ न। अनि त्यसै दिन नै उहाँहरू चाहिँ एकजना त्यो छिरिङजीको घर नजिकै एकजना एकदम राम्रो हुनुहुन्छ जो होइन फुक्ने मान्छे हुनुहुन्छ, उहाँकोमा गयो भने चाहिँ हुन्छ भनेर चाहिँ जानुभयो। अनि उहाँहरू चाहिँ त्यो जान्नेको घरमा चाहिँ पुग्नुभयो है। अनि जान्नेको घरमा पुगिसकेपछि चाहिँ उहाँहरू दिउँसो पुग्नु भएको थियो, तर त्यहाँ चाहिँ धेरैजना मान्छेहरू रहेछन्। अनि उहाँहरूले चाहिँ आफ्नो पालो कुर्दा चाहिँ अन्तिममा परेछ क्या उहाँको पालो होइन। अनि कुर्नुभयो, बाँकी सबैको मान्छेको चिना सिना के के हेराउने, त्यो हेराइसकेपछि चाहिँ अन्तिममा चाहिँ उहाँको चाहिँ पालो आयो क्या अमनजीको। अनि अमनजीको पालो आइसकेपछि चाहिँ जो जान्ने मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ के हो प्रब्लम भनेर सोद्धाखेरि चाहिँ छिरिङजीले चाहिँ उत्तर दिनुभयो क्या, के भन्यो भने यसले चाहिँ मायामा धोका पायो होइन, यसले सानैदेखि एकजनाले चाहिँ मन पराउँथ्यो होइन गुरु, अब अहिले चाहिँ उसले चाहिँ अब उसलाई मन पराउँदिन भने अर्कैसँग बिहा गर्नलाई होइन, त्यही भएर चाहिँ हामीलाई चाहिँ मोहनी लाउने चाहिँ मन्त्र सिकाइदिनु पऱ्यो, मोहनी लगाइदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। त्यो भन्ने बित्तिकै जो जान्ने हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ अब यस्तो मोहनी लगाइदिने काम चाहिँ म गर्दिनँ, तिमीहरू यहाँबाट चाहिँ उठेर हिँड्ने हुन्छ, यस्तो मोहनी लाउने हो भने होइन अर्काको यो मोहनी लाउने हो भने चाहिँ अर्काको त्यो जीवन पनि बिग्रिन सक्छ, जे पनि हुनसक्छ यो कुरामा, त्यही भएर चाहिँ म चाहिँ मोहनी लाउँदिनँ भनेर चाहिँ उनीहरूलाई चाहिँ यहाँबाट उठेर जाओ भनिदिनु भयो। अनि त्यो भन्ने बित्तिकै अमनजीलाई चाहिँ के लागेछ भन्दाखेरि उहाँले चाहिँ मनमा चाहिँ के सोच्नु भएछ भने यो बुढालाई मोहनी नै लाउनु नआउने होला होइन, त्यसै अब हावामा ऊ भयो के अरे भन्छ भन्ने जस्तो चाहिँ मनमा चाहिँ त्यो कुरा चाहिँ खेलाउनु भएको थियो अरे क्या। त्यो भन्ने बित्तिकै चाहिँ जो जान्ने हुनुहुन्थ्यो उहाँले चाहिँ अमनजीलाई चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ म नजान्ने होइन बाबु, मलाई सबै आउँछ होइन, तर यसको परिणाम त तिमीलाई थाहा छैन, यसमा त जे पनि हुनसक्छ भन्ने कुराहरू गर्नुभयो। अनि एकछिन चाहिँ उहाँलाई चाहिँ अचम्म पनि लागेछ क्या, जुन कुरा चाहिँ उहाँले मनमा खेलाउनु भएको थियो त्यो कुराको उत्तर त उहाँले अगाडि नै दिनुभयो होइन। त्यो भइसकेपछि चाहिँ अब गुरुले नै अब जा भनिसकेपछि चाहिँ उहाँ बस्ने कुरै भएन, उहाँहरू दुईजना छिरिङ र अमनजी त्यहाँबाट उठेर होइन बाहिर निस्किँदै हुनुहुन्थ्यो। छिरिङजीले चाहिँ त्यही बेला चाहिँ अमनजीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि यो मात्र गुरु छ त, अरू पनि गुरु छ नि, जाउँ न अन्त जाउँ, अन्तले लगाइदिइहाल्छ नि भनेर चाहिँ उहाँहरू त्यो भन्दै उठेर बाहिर जाँदै हुनुहुन्थ्यो क्या। त्यति नै खेर जो गुरु हुनुहुन्थ्यो होइन जान्ने मान्छे, उहाँले चाहिँ उहाँहरूलाई चाहिँ रोक्नुभयो क्या होइन, एकछिन तिमीहरू नजाऊ एकछिन आओ भनेर फेरि भित्रै बोलाउनु भयो क्या। अनि भित्र बोलाइसकेपछि जान्नेले के भन्नुभयो भन्दाखेरि हेर बाबु, कसैको जीवनमा चाहिँ होइन कसैको जीवन अब राम्ररी खुसी भएर अगाडि बढ्न खोजिरहेछ भने त्यसमा किन तगारो हाल्छौ होइन, त्यसमा तगारो नहाल, तिमी त अझै यङ छौ होइन, अझै पनि तिमीले राम्रो केटीहरू पाउँछौ होइन, तिमीले आफूले मात्रै मन पराएको केटीलाई अब त्यो ऊ चाहिँ नगर, तिमीलाई मन पराउने खोज होइन, तिमीलाई बुझ्ने खोज, पक्कै भेटिहाल्छौ नि। अहिले जीवन लाइफ कति ठुलो छ, किन यस्तो कुराहरूमा यो चिज भनेको त धेरै नराम्रो हो होइन, किनकि मैले त जीवनमा पहिल्यै नै भोगिसकेको छु, यसको परिणाम यति भयानक हुन्छ कि आफूले चाहेर तिमी मर्न पनि सक्दैनौ भन्ने कुराहरू गर्नुभयो क्या। एकछिन त्यो कुरा सुनिसकेपछि छिरिङजी र अमनजीलाई चाहिँ अलिकति के भन्न खोज्यो यो मान्छेले भने जस्तो होइन अचम्म लाग्यो क्या, के भन्दैछ भने जस्तो लाग्यो। अनि त्यसपछि जान्नेजीले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ त्यसपछि उहाँलाई चाहिँ उहाँको आफ्नो जीवनको भगाइ भन्न थाल्नुभयो कि खासै कुनै बेलामा होइन, जुन बेलामा चाहिँ अब त्यो जान्ने मान्छे जो हुनुहुन्छ उहाँ चाहिँ सानो बेलामा क्या, सानो बेलामा चाहिँ उहाँ सानो उमेर भएको बेलामा चाहिँ उहाँको घर परिवार अब राम्रो नै चलि नै रहेको थियो। अचानक उहाँको बुवाको मृत्यु भएछ क्या है, जान्ने मान्छेको उहाँको बुवाको मृत्यु भयो। त्यो मृत्यु भइसकेपछि चाहिँ त्यो बुवाको अचानकको मृत्यु भएको कारणले गर्दा त्यो कुरा सहन नसकेर उहाँको आमाले आफ्नो मानसिक सन्तुलन गुमाउनु भएको रहेछ क्या, उहाँको मम्मीले। अनि त्यो भइसकेपछि चाहिँ हरेक मान्छेले चाहिँ अब उहाँको मम्मीलाई चाहिँ बौलाई भन्ने होइन, पागल भन्ने होइन, त्यसरी गिजाउने, अलिक छिछि दूर दूर गर्ने होइन, त्यो भयो। तर उहाँको मम्मीले चाहिँ अब मानसिक सन्तुलन किन पनि गुमाउनु भयो भन्दाखेरि एउटा अब उहाँको मम्मीको पक्कै पनि त्यो समय त भर्खरको उमेर थियो होइन, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ अब आफ्नो बुढाको मृत्यु भइसकेपछि त जौकैलाई पनि सहन गाह्रो हुन्छ नि, तर त्यही भएर उहाँले चाहिँ दिमागको सन्तुलन नै गुमाउनु भयो। एक त अनि गरिबीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो मम्मीको चाहिँ अब उपचार पनि गर्न सक्नु हुँदैन थियो क्या, उहाँ त भर्खर त स्कुल जाने खालको विद्यार्थी त हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँलाई चाहिँ गाउँलेहरूले होइन, अब त्यो समाज वरिपरिहरूले नि जसले पनि त्यही बौलाई पागल भन्ने। अनि उहाँ स्कुल जानुहुन्थ्यो, स्कुलमा पढ्न जानुहुन्थ्यो। स्कुलमा पढ्न जाँदा पनि साथीभाइले धरी त्यस्तै गर्ने, बौलाइको छोरा, पागलको छोरा होइन, सँगै बसाउँदा पनि नबसाउने क्या होइन। एकजना साथी रहेछ उहाँको स्कुलमा पढ्ने, त्यो साथीले पनि के भन्ने रहेछ उहाँले भने, त मसँग नबस होइन, त बौलाइको छोरा हो, मलाई पनि बौला बनाउँछस् तैँले, मसँग नबस भने। एक त साथीले त्यसरी तर्किन थाल्यो होइन। अनि उहाँलाई चाहिँ त्यो साथीप्रति चाहिँ एकदम रिस रहेछ क्या होइन। उहाँहरू पहिला जब जुन बेला उहाँको बुवा हुनुहुन्थ्यो, सकुशल हुनुहुन्थ्यो, त्यो समयमा सँगै बसिरहेको एउटै बेन्चमा बसिरहेको साथीहरूले नि आजको दिनमा उहाँलाई छिची दूर दूर गर्न थाले होइन। त्यही तिनजना अरू साथीहरूले नै उहाँलाई छिची दूर गर्ने होइन। अरू क्लासका अरूहरूले पनि गर्नु चाहिँ गर्ने, तर मेन गरी चाहिँ उहाँसँगै बस्ने जो तिनजना अरू साथीहरू थियो तिनीहरूले चाहिँ उहाँलाई चाहिँ एकदम बौलाइको छोरा होइन, पागलको छोरा, हामीसँग नबस, त छुट्टै बस होइन, हेला गर्ने तँलाई भनेर त्यस्तो होइन। अब कोही कोहीले यसो प्याट्ट पुट्ट पनि पिट्ने होइन। अब उहाँ एकदम कमजोर, तर उहाँलाई चाहिँ एकदम त्यसको चाहिँ रिस होइन, उहाँलाई चाहिँ के लाग्छ भने पर्खी म तिमीहरूसँग चाहिँ बदला चाहिँ लिएर छाड्छु, अब सबैसँग त बदला लिन सक्दिनँ होइन, तर त्यो तिनजनाप्रति चाहिँ उहाँलाई यस्तो रिस थियो कि, यस्तो रिस थियो कि उहाँले चाहिँ के सोच्नुहुन्थ्यो भने म यिनीहरूसँग चाहिँ बदला चाहिँ पक्कै पनि लिन्छु भनेर एउटा मनमा त्यो कुरा लिएर चाहिँ राखिरहनु भएको थियो क्या। समय यसरी नै बित्दै थियो। अनि एक दिन चाहिँ अब उहाँको चाहिँ मम्मीको नि अचानक मृत्यु भयो क्या है। अनि त्यो भइसकेपछि त उहाँलाई त अब झन् अब कोही पनि हुनु भएन क्या उहाँको उसमा। अनि अब मम्मी पनि नभइसकेपछि उहाँलाई चाहिँ अब उहाँकै काकाहरूले चाहिँ अब होइन हेर्ने, मतलब अब यतिकै हेर्ने। अब तर उहाँलाई चाहिँ अब पहिला त अब ड्याडी हुनुहुन्थ्यो, ठिक थियो। त्यसपछि त अब ड्याडी पनि गुमिसकेपछि मम्मी हुनुहुन्थ्यो, मम्मीले पनि मानसिक सन्तुलन गुमाइसक्नु भएको थियो। अनि फेरि अब मम्मी पनि बितिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब कतै पढ्न पनि जान मन लाग्न छाड्यो क्या। किनकि अब पढ्न जाउँ स्कुलमा आफ्नै साथीहरूले जिस्काउने, त्यही माथि आफूसँग मिल्ने साथी त्यही तिनजनाले नै जिस्काउने होइन। अब वरिपरि समाजमै यताउता गए पनि होइन, अब मम्मी बितिसक्नुभयो तर पनि मान्छेले उहाँलाई बोलाउने शब्द भनेको चाहिँ के हो भन्दाखेरि पागलनीको छोरो होइन, बौलाइको छोरो भनेर चाहिँ जिस्काउने क्या होइन, त्यसरी नै बोलाउने, त्यसरी नै भन्ने। यो कुरा सुन्दा सुन्दा उहाँलाई चाहिँ यस्तो ऊ भइसकेको थियो कि अब उहाँलाई चाहिँ कसरी हुन्छ यसको चाहिँ बदला लिएरै छाड्छु भन्ने चाहिँ एउटा अहम चाहिँ उहाँले चाहिँ पहिलादेखि नै लिनु भइरहेको रहेछ क्या। अब अहिले त उहाँले त त्यो केही पनि गर्न सक्नुहुन्न थियो, त्यो बदला लिउँ भन्नलाई पनि, किनकि सानै उमेरको मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ मनमा के कुरा के गर्न थाल्नु भएछ उहाँले भन्दाखेरि, उहाँ अब त्यो समाज त्यो स्कुलबाटै म टाढा जान्छु, म अब सहर जान्छु, सहरमा गएर केही पैसा कमाउँछु, आएर यिनीहरूलाई देखाउँछु म, होइन, बाउलाको छोरा भए पनि म केही भएर चाहिँ देखाउँछु भन्ने चाहिँ एउटा उहाँले एउटा अहम दिनुभयो क्या। अनि त्यही बनाउनु हुन्थ्यो उहाँ रेगुलरली, अब स्कुल पनि जान छाड्नु भइसकेको थियो, उहाँ घरै बस्नुहुन्थ्यो। अचानक एक दिन उहाँको घर अगाडि चाहिँ एकजना तान्त्रिक आइपुगेछ क्या है। तान्त्रिक आएछ। अनि तान्त्रिक आइसकेपछि चाहिँ अब तान्त्रिकले चाहिँ अब त्यही त हो नि, अब होइन भिक्षा माग्न आयो जस्तो लाग्यो उहाँलाई होइन तान्त्रिक। अनि त्यो उहाँकोमा आइसकेपछि उहाँले चाहिँ के भन्नु भने, मेरो त मैले दिन सक्ने त केही पनि छैन होइन, किनकि मैले त मेरो परिवार गुमाएको छु, आमा गुमाएँ होइन, अनि ड्याडी गुमाइसकेँ, कोही पनि हुनुहुन्न मेरो यो संसारमा। मलाई अब यहाँ त मलाई त अरूले जे दिन्छ त्यही खाएर हिँड्छु म होइन, मैले त मसँग केही छैन भन्ने कुराहरू गर्नुभयो। त्यो भएपछि चाहिँ तर उहाँलाई चाहिँ त्यो तान्त्रिक जो आउनु भएको थियो उहाँकोमा, उहाँले चाहिँ उहाँलाई हेर्दै मुस्कुराउँदै क्या, हाँस्दै है, एकदम एकदम मुस्कानका साथ उहाँलाई चाहिँ हेर्दै अलिकति के भन्नुभयो भन्दाखेरि, तँ त एकदम ज्ञानी मान्छे होस् होइन, तैँले त तँ त एउटा खतरा तान्त्रिक बन्न सक्छस् त होइन, तँ एउटा खतरा ज्योतिष बन्न सक्छस्, म तेरो त्यो अनुहारमा हेरेर थाहा पाउन सक्छु होइन, तैँले त्यो गर्न सक्ने मान्छे हो त, त किन यस्तो अलिकति ऊ मोहलिन्छस्, तँलाई के किन एकदम पीडा, तैँले ड्याडी मम्मी त गुमाइस् केही छैन, तर तँलाई चाहिँ एकदम भगवान्को राम्रो आशीर्वाद छ है भनेर चाहिँ त्यो तान्त्रिकले भनिदिनु भयो है। तर त्यो जुन कुरा तान्त्रिकले गर्नुभयो त्यो गरिसकेपछि तान्त्रिकले तँलाई त्यस्तो केही सिप सिक्नु छ, तँलाई यसको ज्ञान जान्नु छ भने त मेरो कुटीमा आउन सक्छस् भनेर चाहिँ तान्त्रिकले भन्नुभयो क्या होइन। तान्त्रिकले चाहिँ म यहीँ तल नजिकको मन्दिरमा होइन घाटमा म बस्छु, त मलाई के अरे तँलाई त्यसको ज्ञान चाहिन्छ भने त चाहिँ मेरोमा आउन सक्छस् है होइन, तैँले त्यो ज्ञानबाट त रातारात तैँले जे पनि गर्न सक्छस् भनेर चाहिँ त्यो तान्त्रिक त्यहाँबाट चाहिँ जानुभयो क्या। जाने बित्तिकै उहाँलाई त्यो तान्त्रिकको एउटा कुराले चाहिँ मनमा ट्याक्क छोएछ क्या। के कुरा थियो भन्दाखेरि तैँले जे पनि गर्न सक्छस् भन्ने। उहाँलाई चाहिँ के लाग्यो, अब उहाँले जे पनि गर्न सक्छ भन्ने कुरा उहाँलाई त्यो थाहा पाइसकेपछि उहाँलाई चाहिँ के लाग्यो, म अब बदला पनि लिन सक्छु, म त्यो मेरो स्कुलको त्यो तिनजना केटाहरूलाई चाहिँ म बदला लिएरै छाड्छु होइन, तिनीहरूलाई चाहिँ म बदला लिन्छु, अब म तन्त्र विद्याबाट चाहिँ तिनीहरूसँग बदला लिन्छु भन्ने चाहिँ उहाँले त्यो माइन्डमा चाहिँ बसाल्नु भयो कि। अनि उहाँ चाहिँ त्यो तान्त्रिकलाई भेट्न उहाँकै घर नजिकको त्यो मन्दिरको घाटमा होइन जानुभयो। अनि त्यो घाटमा गइसकेपछि उहाँले तान्त्रिकलाई त्यहाँनिर नभन्दै भेटाइ पनि हाल्नुभयो। तान्त्रिक आफ्नै उसमा चाहिँ आफ्नै कुटीमा बसिरहनु भएको थियो। त्यहाँ गइसकेपछि चाहिँ अब त्यो तान्त्रिकको कुराहरू सुन्ने होइन, के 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 भन्छ उसले त्यही त्यही कुराहरू चाहिँ पालना गर्न थाल्नुभयो। अनि त्यहाँ बसन्जेल चाहिँ उहाँले चाहिँ त्यो तान्त्रिकको घरमा सरसफाइ पनि गरिदिने, यताउता गरिदिने होइन, तान्त्रिकलाई चाहिएको कुराहरू ल्याइदिने गरिदिने भइसकेपछि तान्त्रिकलाई पनि एक किसिमको चाहिँ माया लाग्न थालेछ क्या उहाँप्रति होइन। एक त टुहुरो हुनुभएको छ उहाँ होइन, उहाँ पछाडि अरू कोही पनि नभइसकेपछि चाहिँ तान्त्रिकले बिस्तारै बिस्तारै उहाँलाई चाहिँ ज्ञान दिन थाल्नुभएछ क्या, ज्योतिष ज्ञान दिन थाल्नुभएछ होइन। त्यो ज्योतिष ज्ञान दिइसकेपछि अरूहरू होइन तन्त्र मन्त्रका कुराहरू जुनको ज्ञानहरू चाहिन्छ हो त्यो कुराहरू पनि दिनुभएछ क्या। यो कुराहरू गर्दै गएपछि उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ मजाले पालना गरेर अरूभन्दा चाँडो पनि सिक्नु भएछ क्या। बिस्तारै बिस्तारै उहाँले ज्योतिषको कामहरू गर्नु थाल्नुभएछ। उहाँले सानै उमेरमा मान्छेको चिना पढ्न सक्ने व्यक्ति हुनुभएछ क्या है। त्यसपछि चाहिँ प्रायः जसो अब हरेकको चिना हेरेको भरमा यो त्यो होइन, ग्रहको बारेमा नक्षत्रको बारेमा यस्तो कुराहरू गर्न थाल्नु भएछ क्या। त्यसपछि मान्छेहरूले पनि बिस्तारै बिस्तारै ओहो यो लाटीको छोरो त अहिले त एकदम राम्रो हुन थालेछ होइन, बाउलाईको छोरो त यो अहिले एकदम के अरे ज्ञान गुणको कुरा जान्ने भएछ भनेर त्यो बेला पनि मान्छेहरूले भन्ने क्या। तर उहाँलाई चाहिँ त्यही जो साथी छ आफ्नो त्यसलाई चाहिँ बदला लिनु नै थियो क्या। तर अब त्यो तान्त्रिकसँग बस्दै जाँदा समय बित्दै जाँदाखेरि उहाँले ज्योतिष ज्ञान सिक्नुभयो, अरू अरू के के कुराहरू ज्ञान सिक्नुभयो, अब बदला लिने ज्ञानै सिक्नु भएको छैन क्या।
कसरी चाहिँ बदला लिने, तन्त्र मन्त्रद्वारा चाहिँ जे पनि गर्न सक्छ भन्नुभएको थियो उहाँलाई। भन्नु त के चाहिँ गर्ने, कसरी चाहिँ अब बदला लिने मैले भनेर चाहिँ भन्नुभयो। अनि एक दिन अचानक उहाँको गुरु नै भनौँ न, जो तान्त्रिककोबाट उहाँले ज्ञान सिकिरहनु भएको थियो, उहाँ गुरुले नै उहाँलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि, गुरुले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि, म तँलाई एउटा अर्को ज्ञान पनि दिन्छु हैन, यो ज्ञान चाहिँ अब हेर बाबु, मैले सधैँभरि यो ज्ञान चाहिँ मसँग राखेर केही पनि हुनेवाला छैन र यो ज्ञान मसँग भइरहँदा पनि मलाई मृत्यु राम्रो हुनेवाला छैन हैन। त्यही भएर तेरो त मैले अब हैन सबै कुरा थाहा पाएँ, बुझिसकेँ हैन, त एकदम ज्ञानी पनि छस्, हरेक कुरा चाँडो पनि सिक्छस्, तँलाई म यो एउटा ज्ञान दिएर चाहिँ जान्छु है हैन। यो ज्ञान भनेको चाहिँ अरूको चाहिँ मोहनी लाउने ज्ञान हो हैन। जुन मोहनीको यो एउटा ज्ञान हुन्छ, यो ज्ञानले चाहिँ तैँले हैन कुनै चिजमा पनि तैँले जसरी पनि यसको चाहिँ मोहनी लाएर चाहिँ तैँले त्यसलाई जसरी पनि ढाल्न सक्छस् हैन, राम्रो पनि गर्न सक्छस्, नराम्रो पनि गर्न सक्छस् हैन। मान्छेले पैसाको लागि आजभोलि यसको चाहिँ गलत उपयोग गरिरहेछ हैन, तैँले चाहिँ पैसाको लागि कहिले पनि यसको चाहिँ गलत उपयोग चाहिँ नगर्नु है। फेरि गरिस् भने चाहिँ तेरो त चाहेर पनि मर्न सक्दैनस्, तर्पिनेछस् भनेर चाहिँ उहाँको गुरुले चाहिँ उहाँलाई भन्नुभयो। अनि उहाँले त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो कुराले चाहिँ एकदम क्याच गर्यो क्या, खुसी हुनुभयो क्या त्यहाँ, हो मैले खोजे तन्त्र मन्त्र भने चाहिँ यो रहेछ है भन्ने चाहिँ उहाँलाई लाग्यो क्या अब है। अनि त्यो भइसकेपछि उहाँको जुन तान्त्रिक गुरु हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो मोहनी लाउने चाहिँ तन्त्र पनि सिकाउँछु भन्नुभयो होइन। अनि त्यो मोहनी लाउने तन्त्र चाहिँ अब एउटा चाहिँ साधनाबाट प्राप्त हुन्छ होइन, त्यसको लागि 9-10 दिनको एउटा हैन तपस्या गर्नुपर्ने हुन्छ। त्यसपछि विभिन्न कुराहरूको चाहिँ त्यहाँनिर बलि दिएर हैन विभिन्न प्रक्रियाहरू गरेर चाहिँ गर्नुपर्ने हुन्छ। तर यो ज्ञान त मबाट तँलाई पास गर्ने हो, पठाउने हो। त्यसको लागि चाहिँ हामीले चाहिँ एक दिन औँसीको रातमा चाहिँ एउटा हवन गर्नुपर्ने हुन्छ हैन। त्यहाँनिर चाहिँ हामीले विभिन्न कुराहरूको त्याग गर्नुपर्ने हुन्छ। त्यो दिन चाहिँ तैँले यो चाहिँ मोहनीको चाहिँ ऊ पाउनेछस् भनेर चाहिँ भन्नुभयो। अनि उहाँहरूले त्यसको प्रबन्ध पनि मिलाउनु भयो क्या हैन। त्यो मोहनी मन्त्रको चाहिँ कसरी लाउने, कसरी फुकाउने, कसरी के गर्ने भन्ने कुराहरूको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो गर्नको लागि चाहिँ एक दिनको औँसीको रात चाहिँ चुज गर्नुभएको रहेछ। त्यस दिन चाहिँ चखमन्न अँध्यारो हैन, औँसीको रात, कालो रातमा उहाँहरू त्यहीँको घाटमै बसेर त्यो साधना चाहिँ गर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ एउटा चाहिँ के रहेछ भन्दाखेरि उहाँको जो तान्त्रिक गुरु हुनुहुन्थ्यो त्यो तान्त्रिक गुरुसँग चाहिँ जहिले पनि एउटा चाहिँ खोपडी हुने रहेछ क्या, मान्छेको खोपडी, टाउको, त्यो खोपडी अगाडि राखेर अनि त्यो खोपडीमा चाहिँ कागती हैन, अनि त्यसपछि त्यहाँ कालो तिल, विभिन्न कुराहरू र त्यसमा रगत र भोग पनि चढाउनु पर्ने रहेछ क्या त्यो ज्ञान लिनलाई। अनि जे जे उहाँको गुरुले सिकाउँदै जानुभयो उहाँले त्यही कुराहरू रिपिट गर्न थाल्नुभयो, त्यही कुराहरू भन्न थाल्नुभयो क्या। उहाँले एकदम राम्ररी त्यो कुराहरूलाई चाहिँ पालना गर्नुहुन्थ्यो र भन्नु पनि राम्रो शुद्ध तरिकाले पनि भन्नुहुन्थ्यो क्या। त्यो देखेर तान्त्रिक पनि एकदम खुसी हुनुभएको थियो होइन। अनि उहाँहरूले चाहिँ सबै प्रक्रिया पुऱ्याउनु भयो। अन्तिमचोटि चाहिँ त्यहाँनिर चाहिँ आफ्नो रगत चढाउनु पर्ने रहेछ क्या। अनि उहाँको गुरुले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि तेरो औँला अलिकति काट अनि यो खोपडीमा चाहिँ लगाइदे भनेर उहाँले आफ्नो बुढी औँला काटेर ब्लेडले अनि आफ्नो त्यो रगत त्यो खोपडीमा चाहिँ टप्प टप्प चुहाउनु भयो। अनि त्यो चुहाइसकेपछि चाहिँ उहाँको गुरुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब तैँले चाहिँ हैन, अब तैँले चाहिँ यो सिद्धि गरिस्, अब तैँले चाहिँ कसैलाई पनि मोहनी लाउनु पर्छ भने चाहिँ त्यसको कपडाहरू, त्यसको कपाल हैन, त्यसले प्रयोग गर्ने कुनै पनि कुराहरू हैन ल्याउने अनि त्यो एउटा पोकोमा पोको पार्ने र त्यसको नाम हैन त्यसको सबै चिज लेखेर चाहिँ त्यो मन्त्र बालेर चाहिँ अनि कसैलाई नभेटिकन दो बाटोमा चाहिँ लगेर चाहिँ त्यो बाल्ने हैन। अनि त्यो बालिसकेपछि चाहिँ त्यसको खरानी अलिकति लिने र अनि कुरा जुन कुरा लिइसकेपछि जहाँ बाल्नुभयो त्यो ठाउँमा फर्केर नहेरिकन आफ्नो ठाउँमा आइस भने तैँले गरेको चाहिँ मोहनी नलाग्ने भन्ने कुरै हुँदैन, तैँले अरूलाई भन्नु पर्यो भने नि यसरी नै भन्ने हो भनेर चाहिँ उहाँको गुरुले चाहिँ उहाँलाई त्यो कुराहरू सिकाउनु भयो क्या। अब उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि यो त गुरुले त उहाँलाई सिकाउनु भयो होइन, अनि सिकाइसकेपछि उहाँलाई चाहिँ यो चाहिँ प्रयोग गरिहाल्न मन लाग्यो क्या होइन। तर उहाँको गुरुले के भन्नुभएको थियो, उहाँको गुरुले उहाँ छौन्जेल चाहिँ तैँले यो गर्न पाउँदैनस् भन्नुभयो क्या। उहाँको गुरु चाहिँ अब हुन्जेल चाहिँ उहाँले चाहिँ त्यो मन्त्रको प्रयोग गर्नै नमिल्ने भनेर भन्नुभयो। त्यसपछि उहाँले त्यो कुरामा पनि राजी हुनुभयो। तर उहाँलाई चाहिँ गर्न मन थियो, किनकि उहाँलाई त त्यो साथीहरूसँग त बदला लिनु नै थियो होइन, बदला लिन्छु भन्ने त उहाँलाई त्यो मनमा अझसम्म पनि थियो। तर बिस्तारै बिस्तारै उहाँको चाहिँ अब समय समय होइन बढ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो जुन पाउनुभएको ज्योतिष ज्ञानहरू चाहिँ अलिकति प्रख्यात पनि हुन थाल्यो क्या त्यो ठाउँमा। सबैजनाले चिन्ने होइन, सबैजनाले चाहिँ अब त्यो आफ्नो त्यो उहरूको अब जुन ज्ञानको चाहिँ चर्चा चाहिँ चारैतिर हुन थाल्यो होइन। इभन उहाँको साथीहरूले धरि थाहा पाउन थाल्यो क्या होइन, स्कुलकै साथीहरूले पनि ओहो त्यो त पुरा उस्तो भइसकेको छ नि, त्यो लाटीको छोरो त यस्तो भयो नि भनेर हरेकले मान्छेले त्यसरी चाहिँ बुझ्न थालिरहेको रहेछ। अनि एक दिन अचानक उहाँको गुरुको पनि मृत्यु भयो। त्यो दिन पनि उहाँ एकदम भक्कानिनु भयो। उहाँको चाहिँ अब जीवनमा चाहिँ आफ्नो बुवा आमा पछिको एउटा प्यारेन्ट्स भनेको चाहिँ उहाँको त्यही तान्त्रिक नै हुनुहुन्थ्यो क्या होइन, जहाँ जसबाट चाहिँ उहाँले चाहिँ एकदम राम्रो ज्ञान पनि पाउनुभयो होइन। अनि जस सबै त अब सिकाउने त्यो एउटा तन्त्र मन्त्रको त्यो एउटा चाहिँ त्यो सिक्ने मौका चाहिँ उहाँको गुरुबाटै प्राप्त भयो। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ अब आफ्नै काम थालनी गर्नुभयो। गुरु बित्नु भएको त्यस्तै तपाईँको लगभग एक महिनापछि चाहिँ उहाँलाई चाहिँ जुन उहाँको गुरुले उहाँलाई सिकाउनु भएको थियो होइन, त्यो एकचोटि ट्राई गर्नु मन लाग्यो क्या उहाँलाई, कतिको हुँदो रहेछ। किनकि उहाँलाई त त्यो जसले बुल्ली गरिरहन्थ्यो नि उहाँको साथीहरूलाई, तिनीहरूमाथि चाहिँ अपनाउनु मन लाग्यो क्या यो कुरा। अनि उहाँले चाहिँ त्यो साथीहरूको क्या होइन, साथीहरूको अब त उहाँको के अरे गुरुले त सिकाउनु भएको छ उहाँलाई, कसैमाथि चाहिँ त्यो अब यो मोहनी लाउनुपर्छ भने त्यसको त हरेक कुरा चाहियो नि त, त्यसको कपालको रौँदेखि लिएर त्यसको लगाएको कपडाको टुक्रादेखि लिएर त्यसले प्रयोग गर्ने कुनै पनि कुराहरू चाहियो भनेर उहाँले चाहिँ त्यो जुटाउनतर्फ लाग्नुभयो क्या। उहाँलाई जिस्किँदा उहाँलाई अब गएपछि त अझ पनि जिस्काउनु भयो, धेरै समय भएको थियो स्कुल पनि नगएको। त्यसपछि चाहिँ उहाँ चाहिँ त्यो साथीहरूलाई फेरि पनि स्कुलपछि भेट्नु जानुहुन्थ्यो क्या। उहाँलाई चाहिँ अब त्यो बेला पनि त्यो साथीहरूको चाहिँ बेहोरा चाहिँ त्यस्तै नै थियो क्या है, त्यसरी नै गिच्याउने नै थियो। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँको साथीहरूले चाहिँ यतिसम्म उहाँलाई हेर्ने रहेछ कि भन्दाखेरि उहाँले चाहिँ गएर उनीहरूलाई चाहिँ कतै छुइहालिदियो भने, कसैले केही छुइदियो, उहाँकै सामानहरू केही छुइदियो भने त्यो चिज नै फालिदिने क्या, त्यस्तो गर्दो रहेछन् क्या त्यो केटाहरूले। अनि उहाँलाई चाहिँ एकदम सजिलो भयो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँहरूको त्यो सामान चिजबिज लिनलाई गएर कसैको कपालै छुइदिने, ल छुइदे अब तैँले कपाल फाल्छस् त भनेर त्यसरी सन्काइदिने क्या। अनि नभन्दै साथीभाइ पनि अब त्यस्तै, अब उमेर त्यस्तै त हुँदैन, उनीहरूले आफ्नो कपालले यहाँ छुयो यसले म पनि पागल हुन्छ भनेको छ होइन, ड्याङ्गो रङ पनि उखालिदिने, कपडा छुइदियो भने कपडाको जहाँको त्यही काटेर फालिदिने। त्यसरी त्यो तिनजना साथीभाइको उहाँले चाहिँ ती कपडाहरू चाहिँ त्यो रौँ होइन उहाँहरूले के के सकिन्छ त कलेक्ट गर्न, त्यो कुराहरू चाहिँ कलेक्ट गर्नुभयो। अनि जसरी उहाँको गुरुले सिकाउनु भएको थियो विधि, त्यही विधि नै उहाँले चाहिँ त्यस रात चाहिँ गरेर हेर्नुभयो क्या है। त्यस रात त्यो विधि उहाँले गरेर हेर्नुभयो, त्यही साथीहरूको नाम लेख्नुभयो, ऊ गर्नुभयो, अनि गुरुले भनेको जस्तै सबै कुरा गरेर होइन त्यो खरानी लिएर अनि आफ्नो ठाउँमा आउनु र त्यसलाई फर्केर नहेर्नु भन्नुभएको थियो, त्यही चिज नै उहाँले गर्नुभयो र फर्केर चाहिँ आफ्नो ठाउँमा आएर चाहिँ बस्नुभयो। अनि बसिसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यसको परिणाम के हुन्छ त भन्ने चाहिँ उहाँलाई थियो क्या। अनि बिस्तारै उहाँले चाहिँ कतिको परिवर्तन भइरहेछ त यो कुरा, मैले भनेको कुराको चाहिँ यो तन्त्र कतिको लागिरहेछ त, ल लागेकै छैन कि यत्तिकै पो हो कि भनेर चाहिँ उहाँलाई जाँच्न मन लागेको छ। उहाँ फेरि पनि बेला बेला यत्तिकै जाँच्नलाई ऊ त्यही तिनजना साथीहरूको घरमा बेला बेला जाने गर्नुहुन्थ्यो क्या। अनि जाने गर्नुहुन्थ्यो, उहाँले आफ्नो साथीभाइलाई पनि देख्नुहुन्थ्यो। त्यसपछि त उहाँले त केही परिवर्तन नै देख्नु भएन क्या साथीभाइमा, होइन। गुरुले त मलाई यो सिकाउनु भएको थियो, तर यहाँ त छेउटुप्पो यिनीहरूलाई त लाग्दै लाग्दैन त, होइन, केही परिवर्तन भएको छैन। उहाँले फेरि त्यस दिन पनि फेरि त्यसपछि पनि उहाँले फेरि त्यो प्रक्रिया फेरि पनि गर्नुभयो क्या है। उहाँले एकचोटि गर्नुभयो होइन, देख्नु भएन, दुईचोटि गर्नुभयो, त्यसको परिणाम पनि देख्नु भएन क्या। अनि उहाँलाई चाहिँ त्यसपछि चाहिँ आफ्नै गुरुप्रति चाहिँ रिस उठ्न थालेछ। किन भन्दाखेरि गुरुले चाहिँ सिकाउनु त भयो तन्त्र, तर तन्त्रले त कामै गर्दैन। अनि कामै नगरिसकेपछि त यो तन्त्र त काम नलाग्ने तन्त्र सिकाउनु भएछ क्या हो भन्ने भयो। अनि एक दिन चाहिँ उहाँले चाहिँ अब के अरे अब त्यहीँ गाउँतिरै डुल्ने गर्दाखेरि चाहिँ उहाँले चाहिँ एकजना जुन आफ्नै साथी थियो जसले चाहिँ उहाँलाई एकदम त्यस्तो भन्थ्यो होइन, उहाँले चाहिँ त्यो साथीको मम्मीलाई भेट्नु भएछ क्या बाटोमा है, मम्मीलाई भेट्नु भएछ। तर मम्मीकै उसको जुन साथीको मम्मी भेट्नुभयो त्यो साथीको मम्मीको पनि दिमागी हालत त बिग्रिसकेको रहेछ क्या। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ऊ पक्कै पनि यो चाहिँ मेरै साधनाले चाहिँ यस्तो भाव हुन पर्छ है, यसले त काम गर्यो कि क्या हो भन्ने भयो क्या। उहाँले त्यो साथीको मम्मीलाई हेरेपछि उहाँलाई थाहा भयो कि हो अब यसलाई पनि समाजले, गाउँले र यसकै साथीहरूले पनि यही भन्ने छन् भन्ने भएर उहाँ त त्यस दिन त दङ्गै पर्नुभयो होला है, त्यसको आमाकै दिमागी हालत खराब भएको देखेर। त्यसपछि उहाँ अर्को साथीकोमा जानुभयो, अर्को जसले बुली गर्दा त्यसको घर जानुभयो। त्यहाँ जानुहुन्छ, त्यहाँ पनि त्यही, त्यहाँ पनि उसको मम्मीको दिमागी हालत खराब भइरहेछ हैन। अनि त्यसपछि फेरि अर्को एकजना पनि थियो त्यस्तै, र उसकोमा पनि गएर हेर्नुभयो, उसकोमा पनि त्यही। हुँदा हुँदा सबैजना जो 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 प्रति उहाँलाई एकदम त्यो ऊ थियो नकारात्मक होइन भावना, त्यो साथीहरूको आमाको पनि दिमागी हालत त्यस्तो भएको देखेपछि चाहिँ उहाँ चाहिँ एकदम खुसी हुनुभयो। तर ती साथीहरू भने चाहिँ उनीहरू चाहिँ साह्रै दुखी भए होइन। अनि त्यसपछि अर्कोचोटि त्यो साथीलाई जसले बुली गरिरहन्थ्यो उहाँलाई, त्यो साथी फेरि भेट भयो क्या। उहाँ अचानक एक दिन बाटोमै भेट हुँदाखेरि त्यो साथीले पहिलोचोटि उहाँलाई फेरि उहाँकै नाम लिएर होइन मेरो साथी भनेर रोएर उहाँलाई चाहिँ अब अङ्गला सङ्गला मार्नु भएछ क्या होइन। मैले तँलाई जिस्काउँथेँ तर आज त मेरो आमाको पनि यस्तो हालत भयो, सरी मलाई माफ गरिदियो भनेर चाहिँ उहाँको साथी चाहिँ उहाँसँग चाहिँ होइन अगाडि आएर चाहिँ रुनु थाल्नुभयो क्या। तर उहाँलाई चाहिँ मन मन चाहिँ एकदम खुसी हुनुहुन्थ्यो क्या उहाँ। उहाँले चाहिँ अगाडि अब नभने तापनि तर मन मनले चाहिँ एकदम खुसी, ओहो तिमीहरूले हिजो त आफूलाई पढ्दा चाहिँ पढ्दाखेरि कस्तो हुँदो रहेछ थाहा पाइस् नि भने जस्तो उहाँलाई चाहिँ त्यो लाग्न थाल्यो। अब भनेपछि पछि चाहिँ त्यो साथीहरूको पनि मम्मीको परिवारहरूको चाहिँ त्यो परिवारहरू पनि अब बिस्तारै बिस्तारै परिवारको सिचुएसन पनि बिग्रिन थालेछ क्या है। त्यो अनि उहाँलाई चाहिँ के लाग्यो यो मोहनी उसले चाहिँ धेरै राम्रो काम गर्दो रहेछ भन्न थाल्नुभयो। त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो प्रयोग गर्दै जाँदाखेरि चाहिँ त्यो जुन मन्त्रको प्रयोग गर्दा चाहिँ यो चाहिँ एकदम राम्रो गुरुलाई, उहाँले चाहिँ गुरुलाई पनि धन्यवाद दिनुभयो होइन। तर त्यो भइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ के भएछ भन्दाखेरि अब हरेकलाई त त्यो भइसकेपछि त उनीहरूको पनि परिवारले त कतै न कतै त लान्छ नि त होइन देखाउनलाई। उहाँको त्यो जुन जसलाई उहाँले लगाइदिनु भयो त्यो मोहनी, त्यो मोहनी लगाएको जो साथी छ उनीहरूको परिवारले चाहिँ आफ्नो आमालाई चाहिँ देखाउनलाई चाहिँ अरू कुनै तान्त्रिकहरूकोमा लिएर जानुभएको रहेछ क्या। त्यो अरू तान्त्रिक मार्फत उहाँहरूले चाहिँ के थाहा पाउनु भयो भन्दाखेरि यो तन्त्र त होइन, यो त उहाँको आमालाई त कसैले यसरी मोहनी लगाइदिएर यस्तो बिगार गरिदिएको हो भन्ने कुरा पत्ता लागेछ। त्यो को हो भनेर भन्दाखेरि त्यो त्यही मान्छे थियो जो चाहिँ उहाँकै छोरोको साथी होइन, त्यो भन्ने कुरा थाहा पाउनुभयो। त्यो भइसकेपछि चाहिँ जुन अरू तान्त्रिकहरू छ, अरू तान्त्रिकहरूले चाहिँ के भने भन्दाखेरि यो मोहनी मन्त्र त त्यसले मात्र फुकाउन सक्छ जसले यसलाई मोहनी लगाएको छ हैन। त्यो भइसकेपछि त्यो कतिजनाले चाहिँ अब त्यो उहाँ कहाँ आएर त्यो फुकाइदिए, त्यो तैँले लगाएको रहेछस्, यस्तो गर्दा रहेछस्, होइन विकराल गर्दा रहेछस्, यस्तो त गरिदिनु भएन, फुकाइदिए, तैँले कसरी फुकाउनु। तर उहाँले चाहिँ उहाँसँग त त्यो एउटा मनमा अहम थियो, जहिले पनि बदला लिन्छु भन्ने थियो। उहाँले चाहिँ के भन्नुभयो भने त्यो बेला चाहिँ यिनीहरूले पनि होइन मलाई गिजाउँथे, यो गर्थे, त्यही भएर मैले यो गरेको हो, तर मलाई चाहिँ अब लगाउन आउँछ फुकाउन आउँदैन भन्नुभयो क्या। किनकि उहाँको गुरुले त उहाँलाई त लगाउने मात्रै सिकाइदिनु भएको थियो, फुकाउनु त सिकाउनु भएको थिएन होइन। अब चाहिँ त्यसपछि गाह्रो भयो क्या उहाँलाई चाहिँ, अब फुकाउनु त जान्न सक्नुहुन्न, तर विभिन्न तान्त्रिकहरू आएर चाहिँ तैँले फुकाउनुपर्छ, तैँले यो गर्नुपर्छ भनेर भन्दा नै उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ मान्नु भएन। र एकजना तान्त्रिकले चाहिँ उहाँलाई के भन्नुभयो भने तैँले फुकाउन सकेनस् भने त यो धरतीमै सर्नेछस् होइन, तैँले पाएको ज्ञान होइन, तैँले पाएको गुरुको जो गुरुले तँलाई ज्ञान दिएको छ त्यसको तैँले गलत काम गरिरहेछस् भन्ने कुराहरू चाहिँ त्यो तान्त्रिक नै रिसाएर उहाँलाई भनेर जानुभयो क्या होइन। अनि त्यो भनिसकेपछि उहाँलाई चाहिँ एकछिन चाहिँ झसङ्ग पनि हुनुभयो उहाँ, किनकि यही कुरा उहाँलाई उहाँको गुरुले पनि भनेको थियो क्या होइन। उहाँको गुरुले के भनेको थियो भन्दाखेरि तैँले यो कुरालाई चाहिँ गलत उपयोग चाहिँ गर्न पाउने छैनस् होइन। अनि समय निकै होइन अब बितिसकेको थियो, उहाँले आफ्नो त्यो ज्योतिष विद्याबाट चाहिँ उहाँले धेरै नै नाम कमाइसक्नु भएको थियो होइन। तर उहाँलाई चाहिँ अहिलेसम्म पनि त्यही होइन आफ्नो साथीको पनि घर बिगार गरिदिइसकेपछि चाहिँ त्यो एउटा पीडा चाहिँ अहिलेसम्म हुन्छ अरे क्या। त्यही कुराहरू चाहिँ उहाँले चाहिँ त्यहाँ आएका ती दुईजना छिरिङ र अमनजीलाई चाहिँ भन्नुभयो क्या, मैले होइन मेरो गुरुबाट पाएको ज्ञानको मैले गलत उपयोग गर्दाखेरि आजको दिनसम्म म तर्पेर बसिरहेको छु होइन। मैले यही ज्ञान तँलाई दिन नसक्ने पनि होइन, तैँले पनि गर्ने त गलत उपयोगै हो। भोलिको दिनमा तैँले एकजनाको होइन ज्यान गुमाइदिन्छस् अथवा अरूलाई बिगार गर्नेछस्, त्यसले त तँलाई पनि फाइदा केही हुनेवाला छैन होइन। कसैको छँदाको एउटा राम्रो परिवार हुन्छ भने त्यसलाई तैँले आँखा गाड्नु अथवा त्यो बिगार गर्नु भने त राम्रो होइन भनेर चाहिँ त्यो तान्त्रिकले चाहिँ छिरिङजी र अमनजीलाई भन्नुभयो क्या। अनि छिरिङजी र अमनजीले चाहिँ जुन होइन गुरुबाट उहाँहरूले त्यो कुराहरू थाहा पाइरहनु भएको थियो, त्यो सुन्दा त उहाँहरूलाई त एकछिन चाहिँ अचम्म लागेको छ क्या होइन। उहाँले त सिर्फ अमनजीले त एक के अरे कलेजदेखि के अरे स्कुलदेखि कलेजसम्म पढेको प्रेमीलाई फेरि आफ्नो बनाउनको लागि त उहाँले यो मोहनीको ऊ अपनाउन खोज्नु भएको हो। तर जुन कुरा होइन त्यो जान्नेबाट अमनजी र छिरिङजीले थाहा पाउनुभयो, त्यसपछि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो साँच्चीकै यस्तो कुराहरू चाहिँ गलत उपयोगको लागि चाहिँ गर्ने होइन रहेछ, हामीले चाहिँ गर्नु हुँदैन रहेछ भन्ने चाहिँ भन्नुभयो। त्यहाँबाट चाहिँ जब अमनजी र छिरिङजी त्यहाँबाट निस्किनुभयो, उहाँहरूले चाहिँ यो चाहिँ उहाँले चाहिँ एकदम खुसी भएर निस्किनु भयो क्या। उहाँलाई त्यहाँबाट त्यो कुरा जुन ज्ञानको कुराहरू उहाँलाई भनिदिनु भयो, त्यही गुरुले नै आफ्नो नै जीवनमा भएको कुरा गरिदिनु भयो। त्यो सुनिसकेपछि चाहिँ उहाँलाई पनि त्यो जुन छोडेर जानुभएको जुन साथी हुनुहुन्थ्यो होइन रोशनीजी, त्यो रोशनीजीलाई चाहिँ मोहनी लाउँदिनँ भन्ने नै भयो। अनि उहाँहरू चाहिँ छिरिङ के अरे अमनजी चाहिँ उहाँको बिहामा पनि जानु पऱ्यो क्या पछि होइन। अनि उहाँ गइसकेपछि अब उनीहरूलाई ठिकै छ, उहाँहरू चाहिँ अहिलेसम्म पनि राम्रै साथी नै हुनुहुन्छ अरे। तर जे होस् उहाँलाई चाहिँ कुनै बेलामा चाहिँ उहाँप्रति माया होइन त्यस्तो अब आफूले व्यक्त नपाउँदाखेरि चाहिँ मोहनी लाएर भए पनि पाउँछु भन्ने एउटा त्यो भावना थियो, त्यो चाहिँ हटेर गयो भनेर चाहिँ हामीलाई लेखेर पठाउनु भएको थियो।
भनेपछि जे होस् उहाँहरूले चाहिँ जुन हिसाबले चाहिँ अब एउटा आफ्नो वान साइडेड लभको लागि चाहिँ होइन अरूलाई चाहिँ अब वशीकरण गर्ने, मोहनी लगाउने भनेर जुन गुरुकोमा जानुभएको थियो, उहाँले चाहिँ अब आफूले जुन गल्ती गर्नुभयो, स्वयं गुरुले नै जुन गल्ती गर्नुभयो त्योबाट उहाँले पाठ सिक्नुभयो र त्यही कारणले गर्दाखेरि चाहिँ तिमीहरू पनि यस्तो गल्ती नदोहोऱ्याउ होइन त।
हजुर हजुर
जस्तै यो काम भनेको त एक हिसाबले भन्दाखेरि तपाईँको त भन्दाखेरि पनि तपाईँको त अप्राकृतिक हो नि त होइन।
हजुर, हो नि।
जुन त्यो चिज छ त्यो चिजलाई चाहिँ अब आफ्नो हिसाबले तोडमोड गर्ने भन्ने चिज होइन। अनि आफैमा पनि तपाईँको यस्तो नकारात्मक चिजहरूको चाहिँ तपाईँको शक्तिहरू खेलाउने चिज त आफैमा पनि नराम्रो हो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ आजसम्म पनि उहाँ गुरु जो हुनुहुन्छ उहाँ चाहिँ तडपेर बस्नु भइरहेको छ होइन। उहाँले आफ्नो साथीहरूसित बदला लिनको लागि चाहिँ आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो र त्यसरी नै अब तिमीहरूले पनि यस्तो काम गर्यो भने यो चाहिँ एउटा नराम्रो काम हो भन्ने हिसाबले चाहिँ एउटा सिक दिनुभयो होइन त।
हजुर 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 हजुर
जस उहाँहरूले चाहिँ जो सिक पाउनुभयो, धन्न त्यहाँनिरबाट उहाँहरू अरू ठाउँमा गएको भए चाहिँ उहाँहरूले चाहिँ त्यो एकदमै नकारात्मक कदम चाल्नु नै हुने रहेछ।
हजुर,
किनभने सबैजना एउटै हुँदैन नि त होइन, मानिसहरू त जे पनि गर्न सक्छ नि त होइन।
हुँदैनन्। हजुर हजुर। अब यहाँ त अब आजभोलि त झन् पैसाको लागि त मान्छेले जे पनि गरिदिन्छन् होइन, त्यो पनि हुन सक्थ्यो।
जो हो, त्यही भएर त्यो गुरुबाट चाहिँ उहाँहरूले जे होस् पाउनु भयो होइन। यस्तो एउटा घटना चाहिँ अब हाम्रो अमनज्यू भन्नुभयो होइन, उहाँले चाहिँ हामीलाई पठाउनु भएको थियो।
हजुर
अमनज्यूलाई चाहिँ निकै नै धेरै धन्यवाद होइन। उहाँले चाहिँ आफूसँग घटेको घटना यसरी हामीमा साझा गरिदिनु भयो होइन।
हजुर।
अरू पनि निकै घटनाहरू छन्, डरलाग्दो घटना छन् भने हजुरले हामीलाई यसरी नै पठाउन सक्नुहुनेछ। हाम्रो विजय सरले हजुरलाई यसरी नै वाचन गरेर प्रस्तुत गर्नुहुनेछ। साथीहरू, यो त थियो निकै नै डरलाग्दो पनि र एउटा सन्देशमूलक घटना पनि, जुन चाहिँ एउटा मोहनी वशीकरण सम्बन्धी थियो। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र हजुरहरूसँग पनि निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामीले हाम्रो डिस्क्रिप्सनमा चाहिँ हाम्रो Facebook link, Nepali horror stories and podcast पेजको लिङ्क हामीले दिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएपमा पनि आफ्ना घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ। हजुरहरूलाई भोइस मेसेज, टेक्स्ट मेसेज जसरी सजिलो लाग्छ त्यसै गरी पठाउनु होला। हामी हजुरको घटनाहरूलाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ बाँड्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।